कस्तो लागिरह?
एकदम बवाल।
एकदम त्यो चिल भएर होइन?
होइन, बागलुङ त आएको हो, तर यसरी घुम्ने थिएन।
यसरी घुमेको थिएन।
यो बिहाको रोनक भनेको छुट्टै हुन्छ, त्यसको
बिहाको सौभाग्य। यहाँ चाहिँ भक्तजनहरू चाहिँ यहाँ नाच्ने गाउने चलिरहेको छ है त साथीहरू। शिवलिङ्गको मूर्ति छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ है। शिवजीको भक्तहरू हुनुहुन्छ भने चाहिँ दर्शन गर्नु होला है। र पुलको खोलाको पानी चाहिँ अरू त त्यस्तो खोलाको पानी चाहिँ लास्ट कालो छ साथीहरू। कालो मात्र कहाँ हो र, कालो अर्कै हरियो हरियो पुरा। अनि फेरि टाकुराहरू जस्तो देखिन्छ वरिपरिको होइन। त्यो पारी बागलुङको त्यो मेन बजार भनौँ न त अब बस पार्क एरिया होइन, पारीको त्यो बस पार्कको छेउको पुल। अनि यता चाहिँ जस बागलुङ आएपछि यो ठाउँमा नछुटाउने जस्तो ठाउँ चाहिँ रहेछ। ठिक छ गोल्डन ब्रिज। अब हामी चाहिँ पुल तरेर है पारी गरेर देखाउँछौँ साथीहरू। भ्यू चाहिँ बवाल छ, इन्जोय गर्नुभएको होला है सबैजनाले। धेरैजनाले चिन्दा रहेछन् बुर्तिबाङलाई। बागलुङको मान्छेले प्रायः नचिन्ने चाहिँ प्रायः कमै होला नचिन्ने होइन। बागलुङको मान्छेले बुर्तिबाङ नचिन्ने प्रायः कमै होला। साथीहरू, हामी चाहिँ खाना खाएर यसो इभिनिङ वाकिङ यसो गरिदिउँ भनेर हिँडेको। हामी चाहिँ यो स्पेसल यो ठाउँको नाम चाहिँ त्यहाँ बोर्डमा लेखेअनुसार बागलुङ बस पार्क लेखेको छ, तर बस चाहिँ एउटा छैन यसमा है। I think यो हुँदै नयाँ अब स्टार्टिङ हुन लागेको होला सायद, कामसाम भयो हुन लागेको जस्तो देख्छु। अब हामी चाहिँ यसो हल्का यहाँको भ्यूहरू होइन हेर्दैछौँ साथीहरू। अब बागलुङमा आएपछि अब घुम्नै लागेको आएको भए त अब पञ्चकोट बागलुङको अब ब्रिज होइन, अब हुन्छ नि त दक्षिण एसियाको अर्को ब्रिजहरू छ। तर दुर्भाग्यवश चाहिँ हामी वहाँ जान असमर्थ छौँ, किनकि साथीहरू चाहिँ उस छ कि अलिकति टाढा छ। बागलुङ ब्रिज चाहिँ यहाँदेखि त्यो छोटो ब्रिज चाहिँ यहाँदेखि देखिन्छ होला साथीहरू। यहाँदेखि देखिने रहेछ भनेपछि म देखाउँछु। ए अलिअलि देखिने रहेछ साथीहरू। हो पहाडी अलि देखिएछ है त केटाहरू। यहाँ यसो घुमिरहेको छौँ हामी। सर हल्का हल्का चिसो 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 अलिअलि हावा चाहिँ आउँदो रहेछ। डाँडाको नाम चाहिँ थाहा छैन र बस्नको लागि चाहिँ शीतलो ठाउँ रहेछ। कस्तो लागिरह?
एकदम बवाल।
एकदम त्यो चिल भएर होइन?
होइन, बागलुङ त आएको हो, तर यसरी घुम्ने थिएन।
यसरी घुमेको थिएन।
यो बिहाको रोनक भनेको छुट्टै हुन्छ, त्यसको मजा लिँदैछौँ।
बिहाको सौभाग्य भनौँ कि अब के भनौँ होइन। अब यो बिहाले जुराएको हो, तर पुल घुम्न जाने अनि पञ्चकोट जाने रहर चाहिँ हो हाम्रो। अब बिहामा आइसकेपछि फेरि बाहिर जान अलिकति असहज हुन्छ हामीलाई होइन, अप्ठ्यारो हुन्छ नि त अब, किनकि अब आइसकेपछि अब बस्दैनन्, यत्तिकै घुम्न नि त भएन नि लावारिस भएर। त्यही भएर हामी चाहिँ हल्का यहाँ यसो इभिनिङ वाक यसो खाना खाइसकेपछि चाहिँ आएको। त्यही हो, पेट घटाउन। अब सोल्टिनीहरूसँग नि डान्स हान्ने भन्ने कुरो छ, हाम्रो सल्लाह भएको छ। अब फेरि बागलुङको र सोल्टीहरू फेरि अब यहाँ एक्सर्साइज हल्का हल्का यो फर्ममा आउँथ्यौँ क्या हामीहरू। अब यो यत्रो चौर देख्नु भयो भने त बागलुङको बस पार्क घुमेर आइसक्यौँ हामी भनेपछि बुझ्नुहोस्। अब चाहिँ सोल्टिनीहरूलाई तानी तानी नचाउन त मिलेन साथीहरू है। अर्काको ठाउँसम्म फकाएसम्म मानेसम्म चाहिँ हामीले चाहिँ नचाउने कोसिस चाहिँ गर्नेछौँ। यति नाचिहाल्यौँ नचाइहाल्यौँ भने चाहिँ भिडियोमा समावेश गर्छौँ त्यो भिडियो चाहिँ। त्यही हो। जे होस्, बुर्तिबाङको र बागलुङको वातावरण चाहिँ अरू चाहिँ सबै सिमिलर छ, अलिकति यहाँको टेम्परेचर चाहिँ अलिकति बढी छ, त्यति हो। अरू चाहिँ केही फरक छैन साथीहरू, एकदम ती ओके के हरियो वन छ, जतासुकै हरियाली छ। आमामा, कुरा नगर्नु साथीहरू।
टाउको दुख्छ।
नेपालको धन हरियो वन भनेर है। हेर्नुहोस् बागलुङमा पनि यति हरियाली रहेछ। आज आएर यो बिहाको संजोगले गर्दा देख्न पाइयो, हिँड्न पाइयो है। अलिकति गर्मी चाहिँ हो साथीहरू। हेर्नु ज्याकेट देखेरै भन्नु थाहा पाइसक्नु भयो होला नि त। अब ज्याकेट लिएर आएपछि यस्तो गर्मी भन्नु होला, कोट समेत हातमा उचालेर हिँड्ने अवस्था छ भनेपछि अब बुझ्नुहोस्।
मिल्थ्यो भने मैले यो पनि यस्तो सर्ला।
निकालेर यो अब यो हाम्रो टी सर्ट निकाल्न मिल्दैन होइन, एउटा अपमान गरे जस्तो हुन्छ होइन। अलिकति हाउडे पारामा चाहिँ नबस्दिउँ, संस्कारी छोरो हामी। कहाँ जाने भयो? म त नजाने।
घाम भयो कि यार यस्तो।
थोरै छ।
उहाँ हो।
के माथिको बस पार्क पुग्ने हो त, बस पार्कको छेउको पुल त हो नि यो।
बस पार्कको अघिसम्म नजाने भन्ने भयो।
ठिक ल साथीहरू, हामी चाहिँ त्यो जाने उतो ब्रिजमा जाँदैछौँ साथीहरू है। यो चाहिँ हामी एक्ज्याक्टली लोकेसन भनेको उपला चौरबाट जाँदैछौँ। त्यो दाजुलाई सोधेको चाहिँ 7 मिनट लाग्छ भाइ भनेर भन्नुभएको छ। हेरौँ अब कति टाइम लाग्छ। हामी 2-3 मिनट त भइसक्यो हिँडिसकेको। जस बागलुङमा पनि पानी नआएको चाहिँ भन्न मिल्दैन, पानी चाहिँ बबालले आएको छ है। डेन्जर छ हिमाल। साथीहरू, साइडमा गमलाहरू राखेर अलिकति यो व्यवस्थितै भन्न मिल्छ। डेकोरेसन चाहिँ जस यो आइडिया होइन, यो चाहिँ राम्रो हो यो तरिका। यसमा चाहिँ यो फुलहरू फुल्यो भने चाहिँ बबाल देखिन्छ अरे होइन, अलिकति होइन अलिअलि फुलहरू चाहिँ छ। यो यस्तो देख्न सक्नुहुन्छ है सर र फुलहरू यहाँ। जस यो गमलाहरू यो सिस्टम चाहिँ राम्रो लाग्यो है। तल खै यतैदेखि जान्छ होला नि त मन्दिर पुलमा जाने यो पारीको। हजुर हजुर, मन्दिरबाट झर्ने होइन। ल
कहाँबाट आउनुभयो?
हामी बुर्तिबाङदेखि बिहेमा आएको।
कहाँ बुर्तिबाङ?
बुर्तिबाङ यतै बुर्तिबाङ।
बजारमै हो?
हजुर, एक नम्बरमै पर्छ।
त्यो स्कुल साइडतिर
उत्तरगङ्गा।
त्यहाँ
अलि माथि हस्पिटल,
अलि माथि हस्पिटलभन्दा अलि माथि।
साइडतिर।
हजुर हजुर,
माथि बिलिभर चर्च भयो साइडतिर।
बिलिभर साइड हस्पिटल चर्च उता पर भयो कि होइन, बस पार्कदेखि अलि माथि उँभो त्यही हो माथिपट्टिको।
चर्च भन्दा नि त्यो हस्पिटल अलि माथि।
त्यो पोहोर कि परार खोलोले ल्याएको
हौ त्यो बाटोबाट ठ्याक्कै त्यो यताको साइडहरू घर त्यही चाहिँ त्यही हो, त्यही हो, त्यही हो।
बिहामा आउनुभयो?
हजुर हजुर। हाम्रो एकजना दाजु भेटिनु भएको थियो है, उहाँ पनि बुर्तिबाङ आउनु भएको रहेछ। जस बुर्तिबाङमा चाहिँ अलिअलि चर्चित छ, धेरैजनाले चिन्दा रहेछन् बुर्तिबाङलाई। बागलुङको मान्छेले प्रायः नचिन्ने चाहिँ प्रायः कमै होला नचिन्ने होइन। बागलुङको मान्छेले बुर्तिबाङ नचिन्ने प्रायः कमै होला। ओके, यदि यस्तो स्टेज सिधै पर्छ होला क्या। ल है त, अब चाहिँ हामी सिधै मन्दिर छ अरे यहाँनिर एउटा, त्यो मन्दिरमा पुग्छौँ अनि मन्दिरको भ्यू देखाउँछौँ अनि कस्तो छ। अनि त्यसपछि चाहिँ हामी सिधै ब्रिजतिर लाग्छौँ है त। साथीहरू एकदम त्यो चार्ज चाहिँ कम छ है, चार्जको अभाव छ सो है त। ल साथीहरू, मन्दिरको नजिक आइसकेका छौँ हामी। देख्न सक्नुहुन्छ यहाँ चाहिँ भजन सजन गाएको अब भक्तजनहरूको चाहिँ घुइँचो देख्न सक्नुहुन्छ। सर हात धुने ठाउँ हो हो है त साथीहरू, यहाँको यस्तो छ मन्दिर चाहिँ, सर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पूजासुजा भएको छ सर, यता भक्तजनहरूको नाचगान चलिरहेको छ। यहाँको भ्यू है साथीहरू, यहाँ चाहिँ भक्तजनहरू चाहिँ यहाँ नाच्ने गाउनेको चलिरहेको छ है त साथीहरू। शिवलिङ्गको मूर्ति छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ है। शिवजीको भक्तहरू हुनुहुन्छ भने चाहिँ दर्शन गर्नु होला है। ल साथीहरू देख्न सक्नुहुन्छ, त्यो बबाल छ मन्दिर। अब चाहिँ हामी ब्रिजको एकदम नजिक पुगेका छौँ साथीहरू। ब्रिजको नाम चाहिँ थाहा भएन के ह, I hope त्यहाँ लेखेको होला ब्रिजको नाम चाहिँ। त्यही हो। जे होस् बागलुङ आएर अलिअलि हामीले घुम्न सक्ने ठाउँहरू चाहिँ हामीले छोड्नेवाला छैनौँ होइन, के कसो?
युट्युबमा त्यो हेर्ने कथामा हालिदिएको नि त्यसको सबै हालेको यता।
हो ए अँ, त्यो इन्टरभ्यू यताउता सबै होइन, टोटली डकुमेन्ट्री बनाएको छ। र साथीहरू हेर्ने कथा भन्ने एउटा युट्युब च्यानलमा चाहिँ यो यहाँको ब्रिजको बारेमा यो टोटल्ली लिएको जस्तो लाग्छ भन्ने कुरो गरेका छन्।
रुङ्दै बनाएको छ नि त्यही त होइन।
हामी नि जाँदैछौँ यो ब्रिजमा। ल नजिक आइसकेका छौँ साथीहरू, देख्न सक्नुहुन्छ है। कस्तो लागिरहेछ भाइ? भाइ चाहिँ लास्टै स्याड छन् यार, किन हो? गर्लफ्रेन्डसँग झगडा, गर्लफ्रेन्ड पीडित, बुढी पीडित। ल अब चाहिँ हामी एकदम एक्साइटेड, कतिको एक्साइटेड छ केटा? ल जन्ती आएको मान्छेले ब्रिज घुम्न पाउने भनेको यो त के ढुङ्गा खोज्दा देउता भेटी जस्तो। ल हाम्रो नजिक नजिक स्पेसल स्पेसल ठाउँमा चाहिँ आइसकेका छौँ हामी, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी सिधै पुलनिर गएर देखाउँछौँ है साथीहरू, पुलको भ्यू, असली भ्यू कस्तो देखिन्छ त्यो देखाउनेछौँ। असली नजरा वा वाउ गर्न लागेको छ कि, यति बुझ्नुहोस्, कसम बबाल छ यार। के हो यो ड्याम जस्तो हो यार, अच्छा, फाइनली हामी चाहिँ पुलको नजिक आइसकेका छौँ साथीहरू, देख्न सक्नुहुन्छ। अब हामी चाहिँ पुलको नाम चाहिँ यहाँ के रहेछ, पुलको नाम हेर्छौँ। नयाँ ब्रिज हो यो चाहिँ अहिले बनेको, नाग्लिबाङ हो, नाग्लिबाङ टर्ली ब्रिज। 524 मिटर चाहिँ यो मिटर लामो रहेछ साथीहरू है, देख्न सक्नुहुन्छ। अब हामी चाहिँ यो पुलमा चढिसकेका छौँ। पुल चाहिँ अलिकति लामै छ भन्न मिल्छ है, हाइट पनि लगभग हाइटै हो, त्यति जातिबिति होचो छ भन्न मिल्दैन, हाइटै छ। हामी चाहिँ एकदम त्यो एक्साइटेड छ होइन। सर पुलको खोलाको पानी चाहिँ अरू त त्यस्तो खोलाको पानी चाहिँ लास्ट कालो छ साथीहरू, कालो मात्र कहाँ हो र, कालो एकदम त्यो कालो छ यार है साथीहरू, एकदम ती जे होस् होइन घुम्न आउन लायकै रहेछ पुल। एमा आएर हामी चाहिँ रिग्रेट चाहिँ भएन है, किन आएछ भन्ने त्यस्तो उस चाहिँ पछुतो चाहिँ भएको छैन,
रिग्रेट भन्ने छैन,
बबाल छ, वाउ भन्ने लायकको चाहिँ छ पुल साथीहरू है। जे होस् नयाँ पुल पनि एकदम ती राम्रै बनाएको रहेछ होइन र। यहाँदेखि जस्तो बबाल, वा यति खतरा भ्यू ल हेर्नु साथीहरू, स्वर्गको अनुभूति, जतासुकै हरियो हरियो पुरा, अनि फेरि टाकुराहरू जस्तो देखिन्छ वरिपरिको होइन। त्यो पारी बागलुङको त्यो मेन बजार भनौँ न त, अब बस पार्क एरिया होइन, पारीको त्यो बस पार्कको छेउको पुल, अनि यता चाहिँ यस्तो अलिकति बढी पहिरोको, बाढी पहिरोको चाहिँ अलिकति छ, जतासुकै देख्न सक्नुहुन्छ है, यस्तो यस्तो गइरहेको छ। जस वा बवाल छ साथीहरू, कुरै नगर्नुहोस्, आमामा लास्टै बवाल, के कुरै नगरौँ, यति बवाल छ नि, यति बवाल छ साथीहरू। भिडियो कस्तो लागिरहेको छ होइन, पक्कै पनि प्रतिक्रिया दिन नबिर्सिनु होला। बिहेको कन्टेन्ट लिएर पुल घुमाउन लगो नभन्नु होला होइन। हजुरहरूलाई चाहिँ भ्युवरहरूलाई नि अब बिहा मात्र कति देखाउने, यसो मनोरञ्जन दिउँ होइन।
सजेस्ट यता आउनलाई सजेस्ट गरेको होइन,
यता आउनलाई हजुरहरूलाई पनि अब निमन्त्रणा सोचे छैन, अब एउटा भनेको अब बुझ्नुहोस् अब आफै मिलाएर होइन। अब नयाँ ब्रिज रहेछ, हामीले चाहिँ अब उद्घाटन गर्नु। ल बागलुङको त्यो ठुलो पुरानो ब्रिज चाहिँ वहाँ पारेको छ, गोल्डन ब्रिज। अब हामी चाहिँ पुल तरेर है पारी गरेर देखाउँछौँ साथीहरू। भ्यू चाहिँ बवाल छ, इन्जोय गर्नुभएको होला है सबैजनाले। बागलुङबाट आएर चाहिँ हामी पुल तरेर चाहिँ पर्वतको पानी खाँदैछौँ। पर्वतको चिसो पानी यति बवाल छ नि साथीहरू, कुरै नगर्नुहोस्। अहिले चाहिँ मुख पनि धुँदैछ, हल्का गोरो हुन्छु भन्ने आशले। ल गर्मी त बिजोग गर्मी छ।
कहिलेकाहीँ त हामीले पानी खाएको हाल्न पर्ने कि सधैँ सँगै यिनको सधैँ त्यसको मात्र भिडियो बनाउँछ, अरूको किन बनाउन भन्दा मान्छेले गुनासो होला नि।
भन्दैन। साथीहरू एकदम त्यो चिसो छ मौसम।
सधैँ एउटा यो
बागलुङ बुर्तिबाङतिर चिसो छ भने यहाँ त लास्ट गर्मी छ साथीहरू। पानी चाहिँ जो चिसो रहेछ, पर्वतको पानी पनि चाखो है। अब चाहिँ हामी पुलमा जान्छौँ, पुलमा गएर अलिकति फोटो खिच्छौँ, त्यसपछि चाहिँ निस्किनु पर्ने हुन्छ, फेरि हामीलाई खोज्लान् होइन। है त साथीहरू, पुलमा गएर एकछिन हामी टाइम स्पेन्ड गर्छौँ होइन, हल्का त बिताउँछौँ, त्यसपछि हामी चाहिँ निस्किनु पर्ने हुन्छ। हेलो हेलो, बसकै सँगै जाम्ला। म शीतलामा बस्यो। ल साथीहरू, हामी चाहिँ पुल घुमिसकेको छ, पर्वतको गाउँ पनि भेटियो है, बागलुङ आएर पर्वतको गाउँ पनि गइयो। अब चाहिँ हामी अब अघि आएको ठाउँमा जानुपर्छ। बाटो चाहिँ बिर्सेको छ कि छैन त्यो चाहिँ अब जाँदा थाहा हुन्छ होइन। तर पुल चाहिँ बवाल रहेछ, तर गर्मी चाहिँ लास्ट बहुत गर्मी है, बुर्तिबाङको लेखी चाहिँ यहाँ बहुत गर्मी हुँदो रहेछ। तर जे होस् वरिपरिको यो डाँडा काँडा यताउता दृश्य चाहिँ थकाइ मेट्ने खालको चाहिँ छ। जे होस् बागलुङ आएपछि यो ठाउँमा नछुटाउने जस्तो ठाउँ चाहिँ रहेछ। त्यही हो साथीहरू, भिडियो कस्तो लागिरहेछ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला।